तपाईँ योगी कालिदास बन्नुभयो, कसरी बन्नुभयो त्यो चाहिँ अलिकति सुनाइदिनुहोस्। त्यो च्यापले गर्दा तपाईँ साधना गर्न, योग गर्न बाध्य हुनुभयो होइन? त्यति बेलाको योग र त्यो साधनाको कष्टलाई अहिले सम्झन सक्नुहुन्छ? यहाँले सुरुमै भन्नुभयो हामी खाना खाँदैनौँ भनेर भन्नुभयो। वास्तवमा तपाईँहरू जस्ता योगीहरूले सेवन गर्ने कुरा चाहिँ के हो? के खाएर तपाईँहरू
जङ्गलमा जुन जडीबुटी प्रकृति माताले दिएको हुन्छ, धरती मातामा जुन जङ्गलमा गए पनि प्रकृतिले दिएको जडीबुटीहरू हुन्छ, त्यो चाहिँ नि अब हामी त्यही सेवन गर्छौँ।
यो हामीले जस्तो नुन चिनी सेवन गर्नुहुन्न तपाईँहरू?
नै कहिलेकाहीँ चिनी सेवन गरिन्छ, जस्तो अब यहाँ चिया खाउँ भन्यो भने चिया खान सकियो, तथापि अब यो हामी भात खाने, अन्न खाने, यस्तो पकाउने यस्तोहरू चाहिँ नि गर्दैनौँ हामी। भयो भने हामीले 11 वर्ष भयो हजुर।
कति वर्ष भयो दाल भात तरकारी छोड्नु भएको? 11 वर्ष भयो। दाल भात तरकारी फेरि खाउँ जस्तो लाग्दैन, याद आउँदैन?
होइन, लाग्दैन त्यसमा जति एकदम त्यही नै भनौँ है।
आउँदैन है। त्यही नै हो तपाईँले प्राप्त गर्नुभएको शक्ति। विभिन्न समयमा विभिन्न व्यक्तिहरूले राजा चाहिँ यही मितिमा चाहिँ राजा बन्दैछन्, सुपेज लगाउँदैछन्, दरबार जाँदैछन् पनि भनेर भन्ने गरेका छन्।
र जनताको चाहना भएकै हो। अहिले पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि राजा आऊ देश बचाऊ भनेकै छ र त्यो सबैले चाहिँ नि एकदम मनदेखि नि विक्षिप्त भएर नै भनियो। त्यहाँ कसैले पैसा दिएर, कसैले त्यहाँ राजाले पैसा बाँडेर राजा आऊ त भन्न लगाएको छैन नि त, पक्कै छैन नि त। त्यो त स्वतःस्फूर्त रूपमा राजा आऊ भनिसकेपछि अब कोही पैसाको लालचमा जान्थे भनेदेखि त्यो स्वतःस्फूर्त रूपमा सबै जनताको माग भएको हुनाले यसमा कुनै दुविधा छैन राजा आउनको लागि।
दर्शकवृन्द नमस्कार, युथ अवरमा हेर्दै हुनुहुन्छ। आज पनि हामी फेरि राज संस्थासँग जोडिएको अर्को विषयका साथ उपस्थित भएका छौँ। नेपालमा राज संस्थाको सान्दर्भिकता कतिको रहेको छ, आम नागरिकको बुझाइ र एकजना साधक जसले निकै लामो वर्ष समयसम्म 15 वर्षसम्म साधना गरेर आफूले फरक किसिमको शक्ति प्राप्त गर्नुभएको छ, योगी कालिदास, जो अध्यात्म सम्बन्धी चिन्तन गर्ने, अध्यात्मको अध्ययन गर्ने सबैले जानेकै चिनेकै नाम हो। उहाँ आज मात्रै साई युवा शक्तिमा प्रवेश गर्नुभएको छ। साई युवा शक्तिमा प्रवेश गरिसकेपछि अब नेपालमा राज संस्था फर्काउनको लागि उहाँको भूमिका के रहनेछ, हामी गुरुजीसँग निकै नै रोचक कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले हामी यहाँलाई शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। तपाईँ साई युवा शक्तिमा प्रवेश गर्नुभएको छ। साई युवा शक्तिको विषयमा चाहिँ कसरी थाहा पाउनुभयो र राज संस्था फर्काउनुको लागि साई युवा शक्तिमा प्रवेश गर्नुभयो?
धेरै पहिलादेखि पञ्चायत कालदेखि नै हामी राज संस्थावादी हुँदै आएका हौँ। राज संस्थाकै पक्षमा थियौँ। जुन मेरो काका चाहिँ कृष्णप्रसाद उप्रेती मन्त्रीसम्म हुनुभएको थियो। त्यस पछाडि बहुदल आयो, बहुदल आएपछि माओवाद काल आयो, द्वन्द्वकाल आयो। त्यसमा हामी घरबार विहीन भएर लखेटिन व्यवस्था भयौँ। हाम्रा अहिले पनि पुर्ख्यौली घरहरूमा तालाबन्दीहरू लागेका अवस्था छन्। अनि ती पीडाहरूले अब हामीलाई पनि बस्न, कुनै व्यवसाय गर्न गाउँमा साह्रै अप्ठ्यारो स्थिति, एउटा के अरे जातित्व के अरे यो उप्रेती हो, यसलाई खेद्नुपर्छ भन्ने यस्ता विभिन्न कुराहरू भए, नभएका लान्छनाहरू पनि लगाइए, होइन, मार्ने कोसिसहरू पनि गरिए। अब माओवादी पाल्यो भनेर एकातिर राज्यले त्यस्तो गरिदिने, होइन, त्यो अब यो चाहिँ नि पुलिस पाल्यो, के अरे आर्मी पाल्यो भनेर हामीलाई फेरि माओवादीहरूले पनि त्यस्तो खेत चौपट पारेको अवस्था भएपछि अब हामीले अब भएका व्यवसायहरू पनि चौपट छोडेर हामी अब जङ्गलतिर व्यवस्था बस हाम्रो आफ्नो अब एकल यात्रामा हुँदै गर्दाखेरि अब हामीले के अरे एउटा घरको बाबाआमालाई परास्त गरेर घरको बाबाआमालाई चाहिँ मारिदिएर चाहिँ नि अनि अरू जनता पाल्छु भने जस्तो यो अहिलेको लोकतन्त्र गणतन्त्र यो भइराखेको, जस्तो कि परापूर्व कालदेखि 250औँ वर्षदेखि राज संस्था र राजाहरूले गरेको भूमिकाहरूलाई चटकै बिर्सेर अहिले चाहिँ नि 10 वर्ष युद्ध, 10 वर्षको जनयुद्ध कालमा चाहिँ नि यी विभिन्न विकृति विसङ्गतिहरू निकालिएर सबैलाई सत्यलाई चाहिँ कुल्ची मिल्ची पारेर र आफू अगाडि आउने क्रममा, जस्तो अघि मैले भने एउटा घरमा बाबाआमालाई मेटाएर चाहिँ अरू जनता पाल्छु भने जस्तै भएको राज संस्थालाई फालेर चाहिँ नि अब अहिले चाहिँ नि हामीले सबैलाई जग जाहेरै छ कि देश कुन अवस्थामा कुन भड्खालोमा परिरहेको छ। घर घरमा तपाईँ हामी एउटा नेपाली दाजुभाइमा घर घरमा ओल्लो कोठा र पल्लो कोठा विभिन्न पार्टी पार्टी भएर काटमार भएको अवस्थालाई मध्यनजर गर्दै हामीले शक्ति साधना गर्ने क्रममा राज संस्था आओस् भनेर हाम्रो पनि अब कोही एउटा अदृश्य शक्तिसँग हामी त आराधना गर्ने हो। त्यो आराधना हुँदै गर्दाखेरि हाल आएर फुलचोकी डाँडामा बस्ने अवस्थामा मेरो सहृदयी मित्र नवराजजीले उहाँले चाहिँ नि यस्तो एउटा के अरे राज संस्थाको विषयमा एउटा युवा शक्ति चाहिँ नि त्यो भनेर हिजो हामीले खबर पाइसकेपछि हामी चाहिँ नि यहाँ चाहिँ आज सहस्र स्वीकार गर्दै केही हाम्रो अब एउटा के अरे यो जीवन रहँदासम्म यो सही युवा शक्ति परिवारमा सम्मिलित भएर हाम्रो जुन साधनाबाट शक्ति स्रोत जे उत्पन्न भए पनि हामी यो देशको लागि र यो राज संस्था राजाको लागि अगाडि बढ्छौँ भनेर हामी आज
उहाँले संयोजन गर्नुभयो। अवश्य पनि हामी यो कुराकानीमा राज संस्था कसरी फर्काउने भन्ने सन्दर्भमा अलिक बढी केन्द्रित रहेर कुराकानी गर्छौँ। त्योभन्दा अगाडि म केही कुरा जान्न चाहन्छु। तपाईँ योगी कालिदास बन्नुभयो, कसरी बन्नुभयो त्यो चाहिँ अलिकति सुनाइदिनुहोस्।
जहाँ विक्षिप्त हुन्छ त्यहाँ वैराग्य उत्पन्न हुन्छ। जहाँ विक्षिप्त हुन्छ कहीँ आधार हुँदैन भने मान्छेले वैराग्य लिन्छ। वैराग्य भएपछि जङ्गलमा पस्छ। जङ्गलमा पसेपछि साधना गरेर साधनामा एउटा केही शक्तिको झिल्कोहरू, सत्यको झिल्कोहरू उत्पन्न हुन्छ। त्यो सत्य चाहिँ के हो भनेर खोज गर्छ त्यसले। त सत्य त यही हो जो मैले बताएँ। 250औँ वर्षदेखि राज संस्थाले र राजाले पृथ्वीनारायण शाहको पालादेखि यो देश जोगाएको त जगजाहेर छ। के सबै राजाहरूले बिगारेकै मात्रै त होइन नि त, बनाउन चाहिँ कत्रो थियो त होइन। त्यसो भएपछि अब हामीले पनि केही शक्ति स्रोत सक्यौँ यो जीवनकालमा भनेपछि राज संस्था र यो देशको लागि दिन्छौँ भनेर हामी यहाँसम्म आइपुगेका छौँ।
मैले बुझ्न खोजेको तपाईँ कसरी योगी कालिदास बन्नुभयो भनेर जान्न खोजेको।
हामी काली सेवक भएको हुनाले कालिदास चाहिँ त्यसरी भयौँ। कालीकै दास भएर चाहिँ नि हामीले एउटा के अरे कालीकै सेवा गर्ने भएको हुनाले चाहिँ नि हामीलाई कालिदास भनेर सबै
यहाँले 15 वर्षभन्दा बढी समय साधना गर्नुभयो, विभिन्न स्थानमा बसियो, जङ्गलमा बसियो भनेर भन्नुभयो। तपाईँलाई जङ्गल पस्नको लागि, त्यो योगी बन्नको लागि बाध्यता त त्यति बेलाको शासन व्यवस्थाले बनाएको रहेछ, जुन माओवादी र राज्यको तर्फबाट भएको द्वन्द्वको पीडामा तपाईँहरू पर्नुभयो। त्यो च्यापले गर्दा तपाईँ साधना गर्न, योग गर्न बाध्य हुनुभयो होइन? त्यति बेलाको योग र त्यो साधनाको कष्टलाई अहिले सम्झन सक्नुहुन्छ?
साधनामा हरेक कुरामा कष्ट हुन्छ, तथापि कष्ट भन्ने कुरो अब एउटा नहुँदासम्म अर्काले देख्दासम्म कष्ट हुन्छ। खासै त्यस्तो कष्टको कुरा नगरौँ होइन। आत्मसन्तुष्टिका साथ जुन साधना गरिन्छ, होम होमादि गरिन्छ, त्यसमा खासै कष्टको कुरा हुँदैन। जुन शरीरलाई जप र तपमा लगिन्छ भनेदेखि त्यहाँ एउटा सत्य हुन्छ, त्यसमा सन्तुष्टि नै हुन्छ, कष्टको महसुस हुँदैन त्यसमा।
ल, कष्टको महसुस नगरिकन 15 वर्ष बिताउनु भयो र एउटा शक्ति प्राप्त गरेर तपाईँ अहिले सार्वजनिक हुँदै हुनुहुन्छ। सायद पहिलोपटक मिडियामा आउँदै हुनुहुन्छ, पहिलोपटक आउँदै हुनुहुन्छ।
हजुर, पहिलोपटक।
भनेपछि तपाईँले 15 वर्ष योग साधना गरेर प्राप्त गरेको शक्ति चाहिँ के हो, आम नागरिकलाई भनिदिनुहोस्।
अब शक्ति प्रहार गर्ने शक्ति हुँदैन कुनै पनि योगीसँग होइन।
हुँदैन हो,
कसैले पनि प्रहार गर्न कुनै शक्ति छ भने पनि प्रहार गर्न दिँदैन र मान्दैन।
यो प्रहार गर्ने शक्ति होइन।
एउटा शक्ति, योगको शक्ति के हो भनेदेखि आफू तन्दुरुस्त रहनु एउटा शक्ति हो। जस्तो हजुरहरू दिनानुदिन छाकैपछि खाना खानुहुन्छ, हामी खाना नखाएर हामी अब 11 वर्षदेखि हामी खाना नखाएर बसेका छौँ होइन। त्यो एउटा शक्ति नै भनौँ, हाम्रो आफ्नो सन्तुष्टिको शक्ति हो। कसैलाई प्रहार गर्ने शक्ति चाहिँ नि हुँदैन यहाँनिर होइन। र अब योगमा जपमा तपमा भएको शक्ति भन्नु नि शान्त रहनु र स्वतःस्फूर्त रूपमा स्वस्थ रहनु, शान्त पाउनु, यही नै हो शक्ति।
भनेपछि तपाईँको प्राप्ति भनेकै शान्ति, शान्ति, मनमा शान्ति र सन्तुष्टि, खुसी।
आफूमा शान्त सन्तुष्ट। जस्तो यो मार्ग नहुँदासम्म चाहिँ नि अब हामीलाई सम्पत्ति चाहिने, घर चाहिने, गाडी चाहिने यावत हुन्थ्यो नि त। अब हामी अहिले पैदल यात्रा पनि जति महिना पनि चल्न सक्छौँ, त्यो नै शान्तिको लागि चाहिँ।
यहाँले सुरुमै भन्नुभयो हामी खाना खाँदैनौँ भनेर भन्नुभयो। वास्तवमा तपाईँहरू जस्ता योगीहरूले सेवन गर्ने कुरा चाहिँ के हो? के खाएर तपाईँहरू?
जङ्गलमा जुन जडीबुटी प्रकृति माताले दिएको हुन्छ, धरती मातामा जुन जङ्गलमा गए पनि प्रकृतिले दिएको जडीबुटीहरू हुन्छ, त्यो चाहिँ नि अब हामी त्यही सेवन गर्छौँ।
यो हामीले जस्तो नुन चिनी सेवन गर्नुहुन्न तपाईँ?
नै कहिलेकाहीँ चिनी सेवन गरिन्छ, जस्तो अब यहाँ चिया खाउँ भन्यो भने चिया खान सकियो, तथापि अब यो हामी भात खाने, अन्न खाने, यस्तो पकाउने यस्तोहरू चाहिँ नि गर्दैनौँ हामी। भयो भने हामीले 11 वर्ष भयो हजुर।
कति वर्ष भयो दाल भात तरकारी छोड्नु भएको? 11 वर्ष भयो। दाल भात तरकारी फेरि खाउँ जस्तो लाग्दैन, याद आउँदैन?
होइन, लाग्दैन त्यसमा जति एकदम त्यही नै भनौँ है।
आउँदैन है। त्यही नै हो तपाईँले प्राप्त गर्नुभएको शक्ति। भनेपछि दाल भात तरकारी खाँदाका ती दिन र अहिले छोडेको यो 11 वर्ष भए पछाडिको तपाईँको शरीरले गरेको अनुभव चाहिँ के फरक चाहिँ के पाउनु?
फरक त त्यसो त अब मैले यो योग मार्गै लिएको थिएन भनेदेखि सायद अब यो धरतीमा रहन कठिन थियो, किनभने मलाई अब एक किसिमको क्यान्सर भएको थियो होइन, र यो योग मार्गैबाट जडीबुटी खाएर योग गरेर नि अब त्यो निर्मल भयो होइन।
तपाईँले योग गर्दा तपाईँले संसारलाई जित्नुभयो, तपाईँ एउटा विजेता हो भन्ने मलाई लाग्यो तपाईँको कुरा सुन्दा। म सही छु कि गलत?
संसारलाई नभनौँ, म आफूले आफूलाई जितेको छु होइन, संसारलाई चाहिँ नभनौँ, किनभने कसैसँग प्रतिस्पर्धा गरेर जित्नु चाहिँ छैन, आफूले आफूलाई चाहिँ जितिएको छ।
त्यही त हो संसार छैन, आफूले आफूलाई जित्नुभयो है। अब यो योग साधनाबाट त धेरै कुरा जानिन्छ, विश्व ब्रह्माण्डलाई बुझ्न सकिन्छ, पढ्न सकिन्छ, अध्यात्म भनेकै त्यही हो भन्ने हामीले पनि सामान्य बुझेका छौँ। तपाईँहरू जस्तै विद्वानहरूसँग कुराकानी गर्दा पनि हामीले जानेका छौँ होइन। वास्तवमा योग साधना त्यसबाट पाउने चिज भनेको चाहिँ के रहेछ?
यो हामी अहिले 15 जना छौँ भने 15 जनाले छुट्टै छुट्टै कुरा पाउँछ है। 15 जनाले साधना गर्ने भने पनि एउटै कुराको साधना गर्छ भने अलग अलग किसिमले पाउँछ। यो हाम्रो अनुभव हो, किनभने हामीसँग हजारौँ भक्तहरू हुनुहुन्छ, हामीले पाइरहेको त्यही मेथड अर्कोले पाइरहेको हुँदैन। सँगै योग गराउँदा पनि हामीले अब छुट्टै छुट्टै पाउँछ। एउटा सामान्य योग अब यहाँहरू उपस्थित हुन सक्नुहुन्छ, हाम्रो योग 7 दिने योग शिविर चलिरहेको छ यहाँ गोदावरीमा होइन, त्यहाँ पनि अब त्यो योग गर्ने क्रममै पनि अब 100 जना छ भने 100 थरी छुट्टा छुट्टै कुरा पाउँछ होइन। मैले पाएको भन्दा अर्कोले बढी पाउन सक्छ र मैले पाएको नपाउन पनि सक्छ होइन। यो के चाहिँ पाइन्छ भन्ने चाहिँ नि तथस्थ त्यो चाहिँ नि पाइएको छैन होइन।
भनेपछि योग गर्ने साधना गर्ने भने ठ्याक्कै यही चिज पाउनको लागि भन्ने चाहिँ हुँदैन,
यही चिज पाउनको लागि होइन, केही पाउनको लागि हो भने त्यो चाहिँ नि साध्यको लागि गर्ने हो।
नगर्दा हुन्छ।
जस्तो लोभ, पाप, ईर्ष्या, अहङ्कार यी त सबैमा छँदैछ, केही पनि नपाउनको लागि शून्यमा गएपछि चाहिँ योग सुरुवात हुन्छ।
अब यो योगको साधनाको कुरालाई यहीँ छोडौँ। यहाँसँग म केन्द्रित रहन चाहन्छु। नेपालमा राजाको सम्भावना तपाईँ कतिको सम्भावना देख्नुहुन्छ? राज संस्था फर्किने सम्भावना, त्यो आत्मविश्वास तपाईँले देख्नु भएको छ?
यहाँहरूले पनि हेर्नुभएको छ होइन, राज संस्था र राजाको कति माग भएको छ अहिलेको परिवेशमा होइन, सबैतिर माग भएकै अवस्था छ। यो अवस्था सिर्जना कसले गराइयो, किन गराइयो भन्ने पनि यहाँहरूलाई अब हामीले त्यो व्याख्या गरिराख्नु पर्दैन होइन।
त्यो पनि स्पष्टै छ भन्नु पऱ्यो।
किन गराइयो, कसरी, सत्य छोडियो, सत्य छोडियो नि त। जहाँनिर सबै जालजेल भएपछि सत्य ढिलो उजागर हुन्छ, असत्य चाहिँ छिटै हुन्छ। छिटै भयो, अब 10-12 वर्षमा ढाकाढुक्क भयो, सबै परिवर्तनहरू भयो, तर त्यो टिकाउ नहुने अवस्था देखियो नि त होइन। सबैको माग के छ त अहिले? सबै राजा चाहियो, राजा आऊ देश बचाऊ। अब हामीलाई पनि त्यही चाहियो, हजुरलाई पनि त्यही चाहियो, सबैलाई त्यही चाहिएको छ भनेपछि अब कति सम्भव छ कि छैन भनेर अब त्यो आकलन दुनियाँले गर्ने कुरा, हामी एउटा जङ्गलमा बसेर आकलन गर्ने कुरा होइन।
हो, घर सम्पत्ति श्रीमती छोरा छोरी यस आराम गर्नेहरूले सोच्नुपर्ने कुरा, उनलाई चाहिने हो राज्य सत्ता परिवर्तन भन्ने कुरा। तपाईँहरू त सम्पूर्ण कुरा छोडेर जोगी सन्यासीको रूपमा जंगलमा बस्नु भएको छ भने तपाईँहरूलाई राजा चाहिँ किन चाहियो?
फरक यति हो, योगी सन्यासीको लागि देश नै परिवर्तन गर्नु परेको हुन्छ। देशले केही पाओस्, यो धरती माताले केही पाओस् भन्ने योगी र सन्यासीहरूको जुन सत्मार्गीहरूको ध्येय हुन्छ भनेदेखि भौतिकवादी जो अहिले राज्य सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले मेरो छोरा बनोस्, मेरो गाडी होस्, मेरो मात्रै बङ्गला होस्, यो देशसँग कोही पनि सरोकार नभएको हुनाले नि यो टिकाउ अवस्थामा छैन। र त्यही भएर चाहिँ नि अब राजाको खोज, राजाको माग स्पष्ट रूपमा सबैतिरबाट भइराखेको अवस्था छ।
भनेपछि यो व्यक्तिवादी प्रवृत्ति, सम्पत्ति कमाउने, आफ्नो व्यक्तिगत इच्छा पुरा गर्नलाई जे पनि गर्न चाहने जुन अराजकता समाजमा बढेको छ, यसको अन्त्य भनेको राज संस्थाले मात्रै गर्न सक्छ।
राज संस्थाले मात्रै निर्मूल गर्न सक्छ, नत्र त अब हामीले अहिलेसम्म हेऱ्यौँ नि त राज संस्थामा पछाडि पछाडि फर्केर राजाले चलाएको यो देश चलाएको अवस्थालाई हेरेर अब अहिलेको बिचको पिरियडमा हेर्दाखेरि यहाँहरूले पनि महसुस गर्नुहुन्छ कति बिग्रियो। सप्रेको नाउँमा धेरै थोरै सप्रिँदा धेरै बिग्रियो जुन राजाले चलाइराखेको अवस्थाभन्दा। त्यसैले अब विकल्प केही पनि छैन, राजाले यो देश चलाउनुभन्दा विकल्प छैन नै।
अब राजालाई ल्याउने कसरी त? के के गर्दा चाहिँ राम्रो होला? राजालाई चाँडै श्रीपेच लगाएर दरबारमा भित्राउन पाइएला, तपाईँको पार्टीले भने जस्तै त्यो उद्देश्य पुरा होला, के के गर्नु पर्ला? किनकि योगी र साधना गर्ने साधकहरूको त अलिक फरक किसिमको बुझाइ हुन्छ।
सत्यमा जानु पर्ला, सबैले सत्मार्ग अपनाउनु पर्ला है। आफ्नो ठाउँबाट, जस्तो हजुर पत्रकार हुनुभयो, कोही विद्यार्थी होला, कोही योगी होला, होइन, कोही व्यवसाय होला, कोही राज्य सञ्चालक गर्न गइरहेको होला। राज्य सञ्चालकहरूले के बुझ्नुपर्ने छ त? के यो स्थायी हो त? के यो नै सत्य हो त? मैले जनता सामु बोलेको यही नै हो त? त्यो त होइन नि त। जे जनतामा बोलिन्छ अर्को अर्को बाटो गइरहेको छ नि त, भनिन्छ एउटा, गरिन्छ अर्कै भएको छ। त्यसैले हामीले जे बोल्छौँ, जनताले जे मागेको छ र यो धरतीले जे मागेको छ त्यो मात्रै पाउनको लागि हामीले राज संस्था अपनाउनु पर्ने हुन्छ।
तपाईँ भर्खरै मात्रै साई युवा शक्ति नामक पार्टीमा प्रवेश गर्नुभएको छ। अब उक्त पार्टीमा प्रवेश गरिसकेपछि भोलिदेखि त तपाईँ फेरि जङ्गलमै पस्नुहुन्छ, तपाईँको आफ्नो कुटीमै जानुहुन्छ, आफ्नो सङ्गठनमै लाग्नुहुन्छ। भने पछाडि तपाईँले जङ्गलमा बसेर योग साधना गर्दा तपाईँले पार्टीलाई सघाउने तपाईँको भूमिका चाहिँ के हुन्छ?
हामी अब जुन हाम्रो खोज र जुन हाम्रो माग, जुन मानसिक तवरबाट हाम्रो यो खोज थियो, यो देश बचाउ अभियान, देशमा केही हुनुपर्छ, केही गरिबहरूले पाउनुपर्छ, यो धरती माताले केही पाउनुपर्छ भनेर हामी चाहिँ नि योग साधनामा होम होमादि गरेर जङ्गलमा बस्थ्यौँ आजको मितिसम्म। भनेपछि भोलि चाहिँ नि अब राज संस्था फर्काउनको लागि, राजा ल्याउनको लागि हामी जङ्गलका योगीहरू सबै एकत्रित भएर हामी पनि झन्डा बोकेर राजाको मागको लागि हामी पनि यहाँ खडा हुन सक्छौँ,
भनेपछि आगामी दिनमा तपाईँको तर्फबाट साई युवा शक्तिलाई माथि लैजानको लागि, राजा फर्काउनुको लागि गर्न सक्ने काम चाहिँ एउटा सम्पूर्ण योगीहरू एक भएर नेपालको झन्डा बोकेर सडकमा आउने, राज संस्थाको पक्षमा नाराबाजी गर्ने र राजालाई फर्काउनुको लागि भूमिका निर्वाह गर्ने।
निर्वाह गर्न सक्छौँ।
राजाले चाहिँ के गर्नु पर्ला? तपाईँहरूले त्यति गरेर मात्रै त नहोला, राजाले पनि केही न केही त गर्नु पर्ला। के गर्नु पर्ला?
उहाँको भूमिका होला, उहाँले पनि
सुझाव दिनु न राजालाई।
अब एउटा उहाँहरूलाई सुझाव दिन लायक त होइन हामी, तथापि उहाँहरूका कमी कमजोरीहरूले गर्दाखेरि, कुन कुन कमी कमजोरीले गर्दाखेरि राज संस्था गुमाउन पुग्यो, ती कमी कमजोरी अब नहुन र जनताले के अपेक्षा गरेका छन्, यो अहिले 12-15 वर्षको पिरियडमा त राजाले पनि हेरिराख्नु भएको छ नि त, होइन? अब ती कमी कमजोरीहरू नल्याउन र जनताहरूलाई कसरी चाहिँ शीतल दिन सकिन्छ त्यसको खोज, त्यसको अनुसन्धान गरेर चाहिँ अगाडि बढ्न सल्लाह सुझाव दिन चाहन्छु।
भनेपछि तपाईँहरूको खोज र अनुसन्धानले चाहिँ राजाको विकल्प छैन भन्ने नै सिद्धि प्राप्ति गर्यो।
एकदम एकदम सत्य नै त्यही हो।
हजुर।
हजुर,
अब राजालाई फर्काउनुको लागि आम नागरिकले चाहिँ के गर्ने त? जो गणतन्त्रमा गइसकेका छन् उनलाई त गणतन्त्र चाहिएको छ। गणतन्त्र चाहियो भने हिजो राज संस्था विरुद्ध आन्दोलन गरे, जनयुद्ध पनि गरे, त्यसको परिणामस्वरूप राज संस्था हटाए, निलम्बनमा लगे, होइन? अहिले फेरि राजा चाहियो चाहियो भन्ने जस्तो जनमनको कुरा चाहिँ सुनिएको छ, होइन?
भने जस्तो होइन, देखिएकै छ नि, सुनिएको मात्र होइन, देखिएको छ।
ती जनताले के गर्नु पर्यो?
के गर्नु पर्ला, उहाँहरूले पनि त अब यो बिचमा जति चाहिँ नि विक्षिप्त भोग्नुभयो, जस्तो प्रजातन्त्र माग भयो, बहुदल माग भयो, गणतन्त्र माग भयो, सबै तन्त्र आउँदा आउँदा के के पाउनुभयो त उहाँहरूले? होला सीमित औँलामा गन्न लायक नेताहरूले बिल्डिङ बनाउनु भयो होला, गाडी बनाउनु भयो होला, अब सम्पत्ति थुपार्नु भयो होला, तर जनताले त केही पनि पाएको छैन नि त, होइन? उहाँहरू कसैको पछि लागेको भरमा आज रित्तको रित्तै हुनुहुन्छ, कति त हस्पिटलमै हुनुहुन्छ, द्वन्द्वकालका मान्छेहरूले अहिलेसम्म उपचार नपाएर बसेको अवस्था छ, कतिको घरबार विहीन भएको छ, होइन? अब अहिलेसम्म कति त घरै फर्किन नसकेकै अवस्था छ अहिलेसम्मै, कतिका सम्पत्तिहरू हडपिएका छन्। त्यसो भएपछि अब राजाले यो राज्य चलाउँदा त्यो त थिएन नि त, कसैको घरवासी मेटेर कोही त पलायन त हुनु परेको थिएन। त्यसैले अब हामी हाम्रो यो देशका सबै जनताले राजालाई ल्याउनको लागि उत्प्रेरित गर्नु पर्यो, सत्य बुझ्नु पर्यो।
विभिन्न समयमा विभिन्न व्यक्तिहरूले राजा चाहिँ यही मितिमा चाहिँ राजा बन्दैछन्, सुपेज लगाउँदैछन्, दरबार जाँदैछन् पनि भनेर भन्ने गरेका छन्। यस्तो कुरामा चाहिँ हामीले कतिको विश्वास गर्न सकिन्छ अथवा सकिँदैन?
अब जनताले चाहँदा त अहिले भर्खर पनि त राख्न सक्छ नि त, त्यो त जनताको चाहना हो, होइन? अब त्यो हामी एउटा जङ्गलमा बस्ने योगीले भनेभरले त नहोला, होइन? त जनताको चाहना भयो भनेदेखि जतिखेर जे पनि गर्न सकिन्छ, त जनताको चाहना भएकै हो।
अहिले पूर्व पश्चिम उत्तर दक्षिण जहाँ पनि राजा आऊ देश बचाऊ भनेकै छ र त्यो सबैले चाहिँ नि एकदम मनदेखि नि विक्षिप्त भएर नै भनियो। त्यहाँ कसैले पैसा दिएर, कसैले त्यहाँ राजाले पैसा बाँडेर राजा आऊ त भन्न लगाएको छैन नि त, पक्कै छैन नि त। त्यो त स्वतःस्फूर्त रूपमा राजा आऊ भनिसकेपछि अब कोही पैसाको लालचमा जान्थे भनेदेखि त्यो स्वतःस्फूर्त रूपमा सबै जनताको माग भएको हुनाले यसमा कुनै दुविधा छैन राजा आउनको लागि।
भनेपछि राजा आउने दिन धेरै टाढा छैन।
धेरै टाढा छैन। जस्तो मलजल सबैले गर्नु पर्यो, राजा एक्लै आऊ भनेर त भएन, त जनताले सत्य बुझेर राजा ल्याउन पहल गर्नु पर्यो।
मैले हजुरको मुखबाट सुन्न चाहेको चाहिँ यति बेला ज्योतिषहरूले पनि राज संस्थाको सम्भावना छ, विभिन्न सूर्य, चन्द्र, बृहस्पति, मङ्गल लगायतको जुन जुन ठाउँमा बसेको छ त्यो कारणले गर्दा राजा चाहिँ बलवान हुनुहुन्छ, राज संस्था फर्कन्छ भनेर अनुमान गरेका छन्।
आफ्नो भूमिकामा
त्यस्तै तपाईँहरू पनि त एउटा योग साधनाबाट सिद्धि प्राप्त गरेको व्यक्ति हो नि त। तपाईँहरूको अनुमानमा, तपाईँहरूको बुझाइमा, तपाईँहरूको दृष्टिकोणमा चाहिँ राजा फर्किने सम्भावना
सम्भावना त त्यसै छ, देख्दा चाहिँ छ, तर हाम्रो सिद्धि प्राप्त गर्ने त्यो के अरे ज्योतिष मार्ग त्यो चाहिँ नि हाम्रो होइन, त्यो हाम्रो होइन।
होइन।
तथापि हाम्रो माग चाहिँ नि हो, किनभने हाम्रो सत्यको माग हो। अघि नै पनि बतायौँ हामीले, राजा हुँदा देश कुन हालतमा थियो, कसरी चलेको थियो, कति जनताले शान्ति पाएका थिए र नहुँदाखेरि के भयो, विक्षिप्त भयो। त्यसले यो नहोस्, यो सबै विक्षिप्त हटाउनको लागि राजा चाहिन्छ।
राजा मात्रै चाहिने हो कि हिन्दू राज्य पनि चाहिने हो?
हिन्दू राज्यसहितको राजा चाहियो, राजासहितको हिन्दू राज्य चाहियो।
भनेपछि यो दुईटा एजेन्डा तपाईँहरूले जङ्गलमा बसेर पनि साधना गरिराख्नु भएको छ र देख्नु भएको छ नेपालमा राज संस्था, हिन्दू राज्य सहितको राज संस्था आउँछ भन्ने कुरा देख्नु भएको छ, त्यही विश्वास लागेको छ र आज सार्वजनिक हुनुभएको छ, होइन त? हस्, समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो।
हजुर हजुर,
यहाँसँग कुराकानी गर्दै गर्दा यहाँका ती योग गर्ने ठाउँ, साधना गर्ने ठाउँमा पनि गएर हेर्न मन लागेको छ, त्यो एउटा इच्छा पलाएको छ।
आउनु होला, स्वागत छ,
यहाँहरूले त्यो एउटा वातावरण बनाइदिनु भयो भने हामी अवश्य पनि आउनेछौँ र हाम्रा दर्शकहरूलाई त्यो देखाउनेछौँ तपाईँहरूले गर्नुभएको योग साधनाका प्रकृतिहरू, तपाईँले कसरी अभ्यास गर्नुहुन्छ, तपाईँले के के प्राप्त गर्नुभएको छ भन्ने हामी स्थलगत रूपमा रिपोर्टिङ गर्ने एउटा प्रस्ताव पनि यहाँ समक्ष राख्न चाहन्छु।
एकदम स्वागत छ हजुर, यहाँहरूलाई सधैँ स्वागत छ।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँले दुई शब्द राख्ने, मेरो आफ्नो आत्माका दुई शब्द राख्न समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो योगी कालिदास। हामीले नेपालमा राज संस्थाको सम्भावना र आम नागरिकले राज संस्था चाहिन्छ भनेर भनिरहँदा योग साधना र तपस्यामा लीन रहनुभएका योगीहरूको भनाइ र बुझाइ के रहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। राज संस्थाको सम्भावनाका विषयमा हुने सम्पूर्ण गतिविधि र त्यससँग जोडिएका व्यक्तिहरूको विचारका साथ हामी निरन्तर तपाईँका माझमा आउनेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।